सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्टीय अभिवादन। येशूको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज विशेष गरेर तपाईहरूको माझमा धनको शक्ति र परमेश्वरको शक्तिको विषय सन्दर्भ ल्याएर केही बाइबलीय वचन मैले सुनेका, देखेका र अनुसरण र कार्यान्वयन र पालन गरेका वचन म तपाईँलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका जीवन दिने वचन, तपाईँलाई स्वतन्त्रता दिने वचन, तपाईँलाई जीवनको मार्गतिर डोर्याउने वचन, तपाईँलाई धार्मिकताको राज्य, धार्मिकताको मार्गमा र अनन्त परमेश्वरको हरेक उहाँको सत्यतातिर डोर्याउने वचन यदि तपाईँले सुन्नुभयो र पालन र कार्यान्वयन गर्नुभयो भने तपाईँले साँच्चै नै उत्तर नतिजा, परिणाम र फसलको कटनी गर्न सक्नुहुन्छ र अरूलाई बाँड्न सक्नुहुन्छ। यदि यो जीवन दिने वचन, तपाईँलाई स्वतन्त्र पार्ने वचन सुन्नुभयो तर कार्यान्वयन, पालन र अनुसरण गर्नु भएन भने स्वयं तपाईँले अरूलाई होइन, आफूले आफूलाई धोका दिनुहुनेछ। हामीहरूको जीवन मरुभूमिको बालुवा जस्तै हुनेछ। त्यसकारण परमेश्वरको वचन सुनेर पालन गर्ने व्यक्ति र इनाम र फसल बटुल्ने व्यक्ति बन्नुहोस्। परमेश्वर तपाईँको साथमा रहनुहुनेछ। प्रिय मित्रहरू, आज विशेष गरेर परमेश्वरको शक्ति र धनको शक्तिमा हामीहरूले जीवन केमा खोजेका छौँ? परमेश्वरको धार्मिकता राज्य, उहाँको वचनलाई समातेर हामीहरू परमेश्वरको शक्तिमा, परमेश्वरको बाटोमा हिँडेर उहाँको वचनमा हामीहरूले जीवन खोजिरहेका छौँ कि हामीहरूले चाहिँ धनमा आशा, भरोसा र विश्वास गरेर चाहिँ धनको बाटोलाई समातेर हामीले धनमा खोजेका छौँ कि हामीहरूको आशा, भरोसा र विश्वास र हामीहरूले जीवन कुन शक्तिमा खोजेका छौँ, परमेश्वरको शक्तिमा वा धनको शक्तिमा? अनि धनको शक्तिले मानव जातिलाई कहाँदेखि कहाँ पुर्याउँछ र परमेश्वरको शक्तिले, परमेश्वरको प्रेमले, परमेश्वरको वचनले र प्रभु येशू ख्रीष्टको नाउँले मानव जातिलाई कहाँदेखि कहाँसम्म पुर्याउँछ? अनि यो परमेश्वरको शक्ति र यो धनको शक्तिमा कसमा बढी आनन्द, प्रेम, शान्ति, ढुक्कता, स्वतन्त्रता, मुक्ति, उद्धार र अनन्तताको जीवनको भरिपूर्णता मानव जातिले चाहेको, खोजेको, सोचेको, रोजेको मानव जातिको अन्तिम गन्तव्यको जीवन धनको शक्तिमा छ कि परमेश्वरको शक्तिमा छ? यस विषयमा चाहिँ तपाईँलाई म स्पष्टीकरण गर्न चाहन्छु। विशेष गरेर पहिलो कुरा हामीहरू धनको शक्तिलाई हेरौँ। अनि यो धनको शक्तिले मानव जातिलाई आज संसारमा कुन स्थानदेखि कहाँसम्म पुर्याएको छ? अनि यो संसारमा हेर्ने हो भने हरेक मानव जातिहरू, चाहे परिवारमा, चाहे मण्डलीमा, चाहे सहरमा, चाहे राजधानी, चाहे देश, संसारभरिका हरेक 200 भन्दा बढी राष्ट्रहरू चाहिँ फाइनेन्सियल्ली धनको शक्तिमा चाहिँ परिचालन छन् र धनको कारोबारमा मानिसहरू चलेका छन्। प्रिय मित्रहरू, धन भनेको के हो? यो धनलाई यदि हामीहरूले चाहिँ चलाउन जानेनौँ, धनलाई कारोबार गर्न जानेनौँ, धनप्रति इमान्दारी भएनौँ र धनलाई ठिक ठाउँमा लगानी गरेनौँ, ठिक ठाउँमा हामीहरूले चलाउन सकेनौँ भने धन हामीहरूको ठुलो काल बन्छ, धन हामीहरूको ठुलो शैतान बन्छ, धन हामीहरूको ठुलो पाप बन्छ, धन हामीहरूको ठुलो शत्रु बन्छ, धन हामीहरूको ठुलो मृत्युको कारण, पतनको कारण बन्दछ। प्रिय मित्रहरू, विशेष गरेर आज मण्डलीमा पास्टरहरू बीच, मण्डली विश्वासी र अगुवाजनहरू बीच आज चाहिँ किन फाटो भएको छ? किन विश्वासीजन विदेशिएका छन्? किन धेरै अहिले अब नेपाली जातिहरूमा पनि किन विदेशिएका छन्? आज वैवाहिक जीवनमा किन तानाशाही छ? परिवारमा किन झगडा छ? राष्ट्रमा नेताहरू अहिले विभिन्न, अब अहिले हामी नेपाली जातिहरू अहिले किन भन्छौँ नेताहरू भ्रष्टाचारी, भ्रष्टाचारी किन भन्छौँ? अनि नेताहरू किन भ्रष्टाचारमा फसे है? हरेक अहिले मानिसहरू भ्रष्ट भएका छन् धन पैसाको मोहको कारणले। धन आफैमा शुद्ध छ, पवित्र चिज हो। यसले मानवीय शारीरिक आवश्यकतालाई परिपूर्ति गर्नुको लागि चाहिँ परमेश्वरले धनको सिस्टम र किङडम सिस्टमलाई राख्नु भएको छ यसलाई चाहिँ है। तर यो धनलाई मानिसहरूले चाहिँ परमेश्वरको शक्तिको ओहदामा राखेको कारणले गर्दा आज हरेक मानिसहरू चाहिँ धनप्रतिको लोभ, धनप्रतिको माया, धनप्रतिको मोहको कारणले गर्दाखेरि चाहिँ आज विश्वासीमा, अगुवाजनमा चाहिँ फाटो विभाजन आएको छ। अनि हरेक जातिहरू चाहिँ देशिनु, विदेशिनु, वैवाहिक जीवनमा तानाशाही पैसाको कारणले आज लडाइँ झगडा परिवारमा, साथीहरूको रिलेसनमा, वैवाहिक जीवनको रिलेसनमा, परिवारमा, मण्डलीमा, व्यक्तिगत जीवनमा आज हरेकको दिमाग र हृदयमा चाहिँ पैसाको किल्ला जमेको छ, पैसाले राज्य र अड्डा जमाएको छ। प्रिय मित्रहरू, हामीहरूको जीवन शान्ति, आनन्द, प्रेम, भलाइ, दया, विश्वस्तता, अनन्त परमेश्वरको अनन्तताको जीवनको पानीले, जीवनको रोटीले, जीवनको आनन्दले है, जीवनको रसले बास गर्नुपर्ने स्थानमा चाहिँ आज पैसाले, आज संसारका कुराले, शारीरिक अभिलाषाका कुराले हामीहरूको हृदयको अड्डा जमाएको छ, हृदयको खेतमा भरिएको छ, बुद्धिको घरमा चाहिँ भरिएको छ र पैसाले र पैसाको शक्तिले अड्डा जमाएको छ। प्रिय मित्रहरू, हामीहरू पवित्र शास्त्र बाइबलमा हेर्ने हो भने विशेष गरेर पिता परमेश्वर, पुत्र परमेश्वर र हामीहरू चाहिँ पवित्र आत्मा परमेश्वरको सुरुवातमा चाहिँ धनको कारणले मानिसको पहिलो पतन भएको छ, पहिलो हत्या भएको छ र पहिलो मृत्यु बनेको छ। अनि शैतानले चाहिँ धनप्रति एट्याच भएको, धनप्रति मोहित भएको, धनप्रतिको लोभलाई देखाएर, मोहलाई देखाएर, सेखीलाई देखाएर, अभिलाषालाई देखाएर धनलाई चाहिँ अहिले शैतानले ठुलो औजार बनाएको छ। हरेक मण्डली अगुवाजनहरू चाहिँ आज धनको कारणले गर्दा आत्मिक राज्यमा बढ्न सकेका छैनन्। आज मानिस जति पनि डिप्रेसमा छन्, जति पनि चिन्तित छन्, शोकित छन्, आज जति पनि मानिसहरू चाहिँ फिक्री गरिरहेका छन् धनको कारणले गर्दा। कहाँ जाने, के गर्ने, मेरो यो ऋण कसरी चुक्ता गर्ने, मेरो परिवारलाई कसरी चलाउने, मेरो व्यक्तिगत जीवनलाई कसरी चलाउने। मानिसहरूले परमेश्वरको धार्मिकता राज्यको वचनको ज्ञान, बुद्धिको ज्ञानलाई खोजेर धन पैसा कसरी कमाउने र यसलाई कसरी लगानी गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, वचनको ज्ञानलाई खोजेनन्, बुद्धि र ज्ञानलाई खोजेनन्। तर बुद्धि र ज्ञानलाई पछाडि राखेर, परमेश्वरको धार्मिकता राज्यलाई पछाडि राखेर, परमेश्वरको शक्तिलाई पछाडि राखेर, परमेश्वरबाट पाउने जीवनलाई पछाडि राखेर आफ्नो खुबी र क्षमता र नलेज र समशक्ति लगाएर चाहिँ धनको पछि कुदिरहेका छन्। यर्मिया 17 हामीहरू 5 र 6 पदले स्पष्टीकरण गर्दछ कि यदि हामीहरू पैसाप्रतिको आशा, पैसाप्रतिको भरोसा, शरीरप्रतिको भरोसा र आशा गर्दछौँ भने त्यो मानिस श्रापित होस् भनेको छ। शरीरको आवश्यकता हो प्रिय मित्रहरू, धन भनेको चाहिँ परमेश्वरले संसारमा चाहिँ सूर्यमुनि पृथ्वीमा चाहिँ खान, लाउन र बस्न र आफ्नो काममा सन्तुष्ट हुनुको लागि चाहिँ उहाँले दिएको वरदान हो। पैसा भनेको चाहिँ शरीरको आवश्यकता परिपूर्ति गर्ने चिज हो। घर भनेको यही शारीरिक आवश्यकता परिपूर्ति गर्नको लागि हो है। यो लुगा कपडा अनि यो शरीर भनेको चाहिँ संसारमा सीमित रहन्जेल यी शारीरिक आवश्यकता परिपूर्ति हुन्छ, वैवाहिक जीवन, साथीहरूको रिलेसन अनि पैसा, जग्गा जमिन, घर भनेको यो शरीरको आवश्यकता परिपूर्ति गर्ने चिज मात्र हो, यो उपभोग गर्ने चिज मात्र हो। उपभोग गर भनेर चाहिँ परमेश्वरले पाहुना स्वरूप चाहिँ हामीहरूलाई संसारमा पठाउनु भएको छ। तर अहिले विश्वासी जनहरूले, परमेश्वरका छोराछोरीहरूले चाहिँ धनमा आशा भरोसा र विश्वास गरेर धनलाई शक्ति बनाएर, धनलाई किल्ला जमाएर, धनप्रतिको याट्यास र लोभ र मोहलाई प्रिय मित्रहरू अगाडि बढाएर चाहिँ धनलाई मालिक बनाएर परमेश्वरको ओहदामा धनलाई राखेका छन्, संसारलाई राखेका छन्, शरीरलाई राखेका छन्। अनि शरीर, धन र संसारमा भरोसा र आशा गर्ने मानिस त यर्मिया 17 5 र 6 पदले श्रापित होस् भन्छ। तर 8-9 पदले के भन्छ थाहा छ? परमेश्वरमा आशा भरोसा र विश्वास गर्ने मानिसलाई परमेश्वरले रमाहट दिनुहुन्छ। अनि त्यति मात्र होइन, हामीहरूले चाहिँ हितोपदेश 1 हामीहरूले 7 भेट्न परमप्रभुको भय नै बुद्धिको सुरुवात हो भनेको छ। अनि हामीहरूले चाहिँ हितोपदेश हामीहरूले चाहिँ 22:4 भेटाउने भने चाहिँ अनि परमेश्वरको भय र नम्रता नै धन मान जीवनले पछ्याउनु हो भनेको छ प्रिय मित्रहरू है। धन मान जीवनले त्यसलाई पछ्याउँछ जसले परमेश्वरको धार्मिकता राज्य खोजी गर्छ, जो परमप्रभुको डर र भय मान्छ, जो परमेश्वरको बाटोलाई समात्छ, जो परमेश्वरको शक्तिलाई समात्छ, जसको आशा भरोसा र विश्वास छोडी जाने संसारमा नष्ट हुने धन र माटोमा मिल्ने शरीरमा होइन, तर अनन्तभरि रहिरहने, नष्ट नहुने, अनन्तभरि अजम्बरी अटुट उहाँको वचनमा खुसी रहन्छ, उहाँको वचनलाई सुन्छ, उहाँको वचनमा विश्वास गर्छ, उहाँको वचनलाई सङ्गतिमा रहन्छ, उहाँप्रति आशा र भरोसा गर्दछ। हृदयदेखि नै परमेश्वरको धार्मिकता राज्यलाई खोजी गर्ने व्यक्तिलाई चाहिँ धनले पछ्याउँछ, संसारले पछ्याउँछ, शारीरिक आवश्यकता परिपूर्ति हुँदै जान्छन्, सबै थोक थपिदिनु हुनेछ भनेको छ। हामी मत्ती 6:33 भेटाउने हो भने। तर विपरीत अहिले उल्टो भएको छ। परमेश्वरको धार्मिकता राज्यलाई, वचनलाई, सङ्गतिलाई होइन, उहाँको मुक्ति, उद्धार र जीवनलाई पछाडि राखेर चाहिँ हामीहरूले चाहिँ परमेश्वरको शक्ति र बाटोलाई हामीहरूले पन्छाएर हामीहरूले धनको शक्तिलाई हामीहरूले आशा भरोसा बनाएका छौँ। त्यसमा हामीहरूले जीवन खोजेको कारणले गर्दा आज हामी श्रापित बनेका छौँ, परमेश्वरको विरुद्धमा पाप गरेका छौँ, शैतानलाई मनपर्ने काम गरिरहेका छौँ हामीहरूले प्रिय मित्रहरू। त्यस कारणले गर्दा धनलाई हामीहरूले खोज्ने होइन, तर धनलाई आउने वातावरण, धन सम्पत्ति कमाउने समशक्ति र बुद्धिलाई कमाउने हो, बुद्धि निर्माण गर्ने हो। परमेश्वरले त्यो बुद्धि दिनुहुन्छ, त्यो शक्ति दिनुहुन्छ जो सोलोमन राजालाई दिनुभएको थियो, जुन धनमान जीवनले आभूषित गर्नुभयो। सोलोमन राजाले उत्कृष्ट सबैभन्दा माथिको ओहदाको बुद्धिलाई मागेको कारणले गर्दा सोलोमन राजाको जीवनकालमा चाहिँ प्रिय मित्रहरू केही कुराको घटी कमी भएन।
न शारीरिक अभिलाषाका कुराहरू, न व्यक्तिगत, न पारिवारिक, न राज्य गर्ने कुरा, न अधिकार गर्ने कुरा, न धन पैसाका कुरा, न उनीहरूलाई वैवाहिक जीवनको कुरा, केही कुरामा पनि घटीकमी भएन। धनमान जीवनले चाहिँ सोलोमन राजालाई पछ्यायो, किनकि सोलोमनले बुद्धिको खोजी गर्यो। बुद्धिको माग परमेश्वरको उपस्थितिमा जोडिएर खोजी गरेको छ। हजारौँ बलिदान चढाएर परमेश्वरलाई प्रसन्न पारेको छ, परमेश्वरलाई माथि राखेको छ र बुद्धिको माग गरेको कारणले गर्दा अनि सोलोमन राजालाई धनमान जीवनले पछ्याएको छ। त्यसरी नै हामीहरू धनको शक्तिलाई होइन कि धनप्रति पहिला मोहित र लोभ हुने होइन, धनको खोजीमा होइन, पहिला हामी परमेश्वरको वचनको धार्मिकता राज्यको खोजी गर्नु पर्यो। कहाँ छ मानव जीवनको भरिपूर्णता, स्वतन्त्रता, जीवन, शान्ति, आनन्द, सन्तुष्टता भनेको चाहिँ धनमा छैन। धनलाई हामीले पछ्यायौँ र धनले हामीले कहिले पनि पुग्दैन। अनि हामीहरूले चाहिँ हिब्रू हामीहरूले 13 को हामीहरूले 5 भेटाउने हो भने प्रिय मित्रहरू, धन पैसा नै र धन पैसाको प्रतिको लगाएको मन, लगाएको मोह र लोभ नै सबै किसिमको मानव जातिको खराबीको जड हो भनेको छ। अनि तपाईँ र हामीहरूले चाहिँ परमेश्वरको धार्मिकता राज्यको खोजी गरेर उहाँबाट बुद्धि, उहाँबाट शक्ति, सामर्थ्य, ज्योति, प्रकाश, खुबी, क्षमता, दक्ष शक्ति र सिपमूलक दान वरदान र कामलाई चाहिँ पक्रेर चाहिँ यदि हामीहरूले काम गर्यौँ भने धनले हामीलाई खोज्छ, धनले हामीलाई पछ्याउने हो के। तपाईँलाई गाउने कला छ, गाउने वरदान छ, तपाईँलाई काम गर्ने वरदान छ, तपाईँलाई चाहिँ एकदमै ज्ञान बुद्धिका कुराहरू चाहिँ प्रचार गर्ने बुद्धि र वरदान छ। विभिन्न किसिमको वरदान परमेश्वरबाट आउँछन्। त्यो वरदानलाई, त्यो कामलाई समात्यो भने त्यो काम र वरदानले चाहिँ हामीहरूलाई चाहिँ धन मान जीवनमा राज्य गर्ने त्यो स्थानमा परमेश्वरले डोर्याउनुहुन्छ। अब योसेफलाई हेर्ने हो भने योसेफ दाजुभाइबाट घृणित भएको मान्छे, अपलित मान्छे, बेचिएको मान्छे, किनभने उसको डर, उसको भय, उसको आशा भरोसा परमेश्वरप्रति भएको कारणले गर्दा धन मान जीवन र प्रधानमन्त्रीको ओहदामा परमेश्वरले योसेफलाई चाहिँ राख्नुभएको छ। चाहे दाउदको कुरा, ऊ गोठालो, दाउदको आशा भरोसा विश्वास, उसको आराधना र जीवनशैली र सङ्गति परमेश्वरमा थियो। गोठालोको जीवनशैलीबाट उच्च राजाको ओहदाको त्यो पदमा सिंहासनमा राख्नुभयो। जो मै हुँ भनेर चाहिँ धनको खोजी, मानिसको आवाजको खोजी, मानिसलाई खुसी पार्न होइन, ममा धन छ भनेर चाहिँ घमण्ड गर्ने र मानिसका कुराहरू सुनेर चाहिँ ईर्ष्या र डाहा गर्ने साउललाई राजाको पदबाट चाहिँ पतन भएको छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा धनको पछि हामी कुद्ने होइन, संसारको पछि हामी कुद्ने होइन, शारीरिक अभिलाषा पछि हामी कुद्ने होइन। परमेश्वरको धार्मिकता राज्य, उहाँको शक्ति र वचन र ज्ञानलाई समातेर विश्वासद्वारा उहाँको बाटो सत्य जीवनको मार्गतिर हामी कुद्यौँ भने धन मान जीवनले हामीहरूले पछ्याउँछ। त्यस कारणले गर्दा तपाईँलाई म यही सन्देश दिन चाहन्छु, तपाईँ र हामी संसारमा छौँ, एक दिन मरेर जान्छौँ। हामी नाङ्गै आयौँ, नाङ्गै मरेर जान्छौँ। संसार रहन्जेल धन भन्ने कुरा, घर भन्ने कुरा, शरीर भन्ने कुरा त चलाउनको लागि हो, उपभोग गर्नको लागि हो र परमेश्वरको महिमाको लागि र एकअर्कालाई सेवा सहायता गर्नको लागि हो। धन जति छ त्यो आफ्नो शरीरको लागि हो र बढी छ भने त्यो सेवाको लागि हो प्रिय मित्रहरू। अनि यसमा फेरि हामीहरूले अनन्त जीवन खोज्ने होइन। धन, संसार र शरीरमा अनन्त जीवन छैन, अनन्त आनन्द छैन, अनन्त दीर्घायु रहिरहने कुरा छैन। यहाँ उद्धार मुक्ति र जीवन छैन, स्वतन्त्रता छैन। उद्धार मुक्ति र स्वतन्त्रताको जीवन भनेको चाहिँ हिजो प्राचीनमा उहाँको वचन, आज वर्तमानका उहाँको वचन र भोलि भविष्यमा उहाँको वचन कहिले नटल्ने उहाँको जीवनको वचन, जुन वचन येशू हुनुहुन्छ, येशू नाममा मात्र जीवनको भरिपूर्णता, सत्यताको भरिपूर्णता र जीवनको मार्गको भरिपूर्णता है, अनन्त रहिरहने कुरा, अचल कुरा, आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका कुरा र रहिरहने अचल धन सम्पत्ति भनेको चाहिँ परमेश्वरको धार्मिकता राज्य खोजी गर्ने व्यक्तिहरूले परमेश्वरले दिनुहुन्छ र उहाँको वचनमा छ, येशूको नाममा छ। परमेश्वरमा आशा भरोसा गर्ने व्यक्तिहरूमा मात्र जीवनको भरिपूर्णता छ। अनि हामीहरूले धन, संसार, शरीरमा खोजेको कारणले आज चिन्ताको कारण, डिप्रेसको कारण, हत्याको कारण, मृत्युको कारण, द्वन्द्वको कारण अहिले युक्रेन र इजरायलमा है, युक्रेन, रुस, Israel, Gaza, Hamas, Palestine, Iran, Pakistan अहिले किन युद्ध भइरहेको छ? संसारको कारणले होइन। यो संसार मेरो, ऊ संसार मेरो, ऊ यतिको सिमाना मेरो, संसारको लागि लडाइँ गरेका छन्। बहुमूल्य मानिसहरू नष्ट भइरहेका छन्। धन सम्पत्तिले चाहिँ उनीहरूले चाहिँ मानिसलाई नाश गर्ने हतियार बनाए। अहिले संसार छोडी जाने संसारको लागि चाहिँ उनीहरू चाहिँ बहुमूल्य मानिसहरूको हत्या गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू संसारभित्र, धनभित्र, शरीरभित्र जीवन खोज्ने होइन। यहाँ आनन्द र शान्ति र प्रेम छैन, अनन्त रहिरहने जीवन छैन। अनन्त रहिरहने जीवन हामीहरूको आशा भरोसा कहिले पनि नटुट्ने, हाम्रो आशा भरोसालाई निराशमा परिवर्तन नगर्ने परमेश्वरको शक्ति, परमेश्वरको वचन, येशूको नाम, पवित्र आत्माको सङ्गतिमा मात्र छ। हामीहरूले विश्वास गर्नुपर्छ, उहाँको वचनलाई पक्राउनुपर्छ। वचन अनि भनेको छ हामीहरू हितोपदेश 8:34 धन्य हो त्यो मानिस जो परमेश्वरको दिनहुँ ढोका निहालेर हेर्छ र परमेश्वरको वचन सुन्छ, अनि त्यो व्यक्ति नै खुसी हो, त्यो व्यक्तिलाई नै परमेश्वरले आशिष दिनुहुन्छ, रमाहट दिनुहुन्छ र ऊ त्यो व्यक्तिलाई नै जीवनलाई भेटाउँदछ, परमेश्वरलाई भेटाउँदछ भनेको छ। तर जसले परमेश्वरलाई भेटाउन चुक्छ, परमेश्वरको वचन, ज्ञान, बुद्धि, धार्मिकता, राज्य खोजी गर्न बन्द गर्छ, धनको पछि, संसारको पछि, शारीरिक अभिलाषा पछि कुद्छ, त्यो मानिस नष्ट हुन्छ, मृत्युलाई प्रेम गर्छ भनेको छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा हामी पतनको बाटो, विनाशको बाटो, हामीहरू चाहिँ होइन, हामीहरू चाहिँ नष्ट हुने बाटोमा पुर्याउने भनेको चाहिँ धनप्रति गरिएको लोभ, धनप्रति गरिएको मोह, धनप्रति गरिएको एट्याच हो। अनि धनप्रति गरिएको प्रेमले चाहिँ हामीहरूलाई चाहिँ अन्तमा पुर्याउने मृत्युमा हो, नरकमा हो, शैतानको मित्र बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पिता परमेश्वरको खातिरमा, पुत्र परमेश्वरको खातिरमा र पवित्र आत्माको खातिरमा चाहिँ हननिया र सफिरा, यहुदा इस्करियोत र कैन र हाबिलको मृत्यु भनेको चाहिँ प्रिय मित्र पहिलोपटक धनप्रतिको लोभको कारणले भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ धन भनेको शरीरको आवश्यकता परिपूर्ति गर्ने चिज हो। धनमा हामीहरूले जीवन नखोजौँ, बरु परमेश्वरको वचन सुनेर परमेश्वरको वचनमा बोलौँ, परमेश्वरको वचन सोचौँ, परमेश्वरको दैनिक वचन खाउँ, बोलौँ, घोषणा गरौँ। बरु वचनले हामीहरूको हृदय तृप्त हुन्छ, आत्मा तृप्त हुन्छ। आत्माको वस्त्र, आत्माको भोजन, आत्माको घर, आत्माको शान्ति र आनन्द र आत्माको तृष्णालाई चाहिँ तृप्त पार्ने भनेको चाहिँ परमेश्वरको वचन हो। अनि यूहन्ना 6:63 भन्दछ कि शरीरबाट, संसारबाट केही पनि फाइदा छैन, धनबाट केही पनि फाइदा छैन, तर जुन वचन मैले तिमीलाई दिएको छु त्यो जीवन हो, त्यो आत्मा हो भनेको छ। प्रिय मित्रहरू, त्यस कारणले गर्दाखेरि चाहिँ जीवनको वचन, शान्तिको वचन, धनमान जीवनलाई तान्ने, धनमान जीवनलाई खिच्ने, धनमान जीवनलाई र भलाइ र करुणालाई हाम्रो पछि लगाउने परमेश्वरको वचनलाई प्रेम गरौँ, वचनलाई आधार गरौँ, वचनलाई समय दिउँ र वचनको सत्यतालाई खोजौँ, वचनको धार्मिकता राज्यलाई खोजौँ, वचनमा विश्वासद्वारा जिउँ। अनि वचन नै हाम्रो जीवन हुन्छ, वचन नै हाम्रो धन, वचन नै हाम्रो घर परिवार, वचन नै हाम्रो शारीरिक सुस्वास्थ्य र दीर्घायु र निगाहको जीवन, स्वतन्त्र जीवन, आनन्दको जीवन, प्रेमको जीवन, शान्तिपूर्ण जीवन उहाँको वचन सुनाइमा, बोलाइमा, सोचाइमा, विश्वास गराइमा र उहाँको वचनको हिँडाइमा मात्र छ। उहाँको वचनमा हामीहरूको बुद्धि र हृदय जोड्यौँ भने मात्र धनमान जीवन परमप्रभुले हाम्रो पछाइ पछि लगाइदिनुहुन्छ। भलाइ र करुणा हाम्रो पछि पछि, शत्रुहरूका सामान्य भोज तयार हाम्रो जीवनमा परमेश्वरले जुटाइदिनुहुन्छ। धन पैसा कमाउने शक्ति उहाँबाट आउँछ। जसले हामीलाई शक्ति दिनुभयो उहाँमा नै हामी सबै थोक गर्न सक्छौँ। पहिला परमेश्वरको उपस्थितिमा, परमेश्वरको शक्तिमा, परमेश्वरको बाटोमा, परमेश्वरको धार्मिकता राज्यको खोजी गरौँ। हामीहरूको आशा, भरोसा, विश्वास परमेश्वरतिर लगाउँ, परमेश्वरको बाटोतिर, परमेश्वरको सङ्गतितिर, परमेश्वरको धार्मिकता राज्यतिर लगायौँ भने स्वर्ग र पृथ्वीको हक अधिकार र साँचो मत्ती 16:18 अनुसार, मत्ती 18:18 अनुसार पिताले हामीलाई स्वर्गको हक अधिकारको साँचो दिनुहुन्छ र हामी राजा र मालिक चाहिँ राज्य अधिकार गर्न सक्छौँ। जे कुरा बाँध्छौँ ती बाँधिन्छन्, जे कुरा फुकाउँछौँ ती फुकाइन्छन्। प्रिय मित्रहरू, अनि धनमाथि राज्य, संसारमाथि राज्य, शरीरमाथि हामी राज्य गर्ने व्यक्ति हामीहरू बन्नेछौँ। तर यदि परमेश्वरलाई लत्यायौँ, परमेश्वरको वचन, धार्मिकता राज्यलाई, येशू ख्रीष्टको बाटो, सत्य जीवनको मार्गलाई, सङ्गतिलाई आश, भरोसा, विश्वास पिताप्रति गर्न छोड्यौँ, वचनको ज्ञानलाई लत्यायौँ, परमेश्वरलाई पछाडि राख्यौँ, तर आफ्नो खुबी, क्षमता, नलेज, शारीरिक शक्तिमा, धनमा हामीले भरोसा गरेर संसारतिर कुद्यौँ, शरीरतिर कुद्यौँ, धनतिर कुद्यौँ भने अनि त्यही लगाएको धनप्रतिको मोह र लोभले हामीलाई नरक पुर्याइदिन्छ, मृत्युमा पुर्याइदिन्छ। अनि विभाजन, पतन, आज लाखौँ विदेशिएका छन् धनको कारणले, वैवाहिक जीवन टुङ्गिएका छन्, विच्छेद भएका छन्, होइन? आज घर परिवारमा झगडा छ, मण्डली परिवारमा झगडा छ, के को कारणले? धनप्रतिको मोहको कारणले। धन नै सबै थोक हो भनेर उनीहरूको विवेकमा र हृदयमा शैतानले किल्ला, दुष्ट सामाहरू, दुष्ट बिउहरू रोपेको छ। त्यसकारण होसियार हुनुहोस्। तपाईँको आश भरोसा केमा छ? तपाईँको शक्ति कुन शक्तिलाई समान्नु भएको छ? धनको शक्तिलाई कि परमेश्वरको शक्तिलाई? होइन, परमेश्वरको धार्मिकता राज्यको खोजी गर्दै हुनुहुन्छ कि धन पैसा र संसार र शरीर अभिलाषाको खोजी गर्दै हुनुहुन्छ? त्यसकारण जीवन, आनन्द, शान्ति र अनन्तता, स्वतन्त्रता, उद्धार, मुक्ति येशूको बाटोमा, येशूको नाममा, येशूको आत्मामा, येशूको वचनमा छ। उहाँको धार्मिकता राज्यको खोजी गर्नु, सबै थोक तपाईँलाई थपिनेछ।
जब संसार, धन र शरीरी अभिलाषापछि कुद्नुहुन्छ, तपाईँको जीवन विनाश हुन्छ, हृदय र चेतना तपाईँको भ्रष्ट हुँदै जान्छ, तपाईँको जीवन नाश र पतन हुँदै जान्छ। शैतानले अनि नरकको अनन्त दन्कने कुण्डमा तपाईँलाई ताड्न दिन्छ, जहाँ अनन्तभरि तडपनु पर्ने हुन्छ। त्यसकारण हृदयको मालिक र तपाईँको विवेकको मालिक र तपाईँको जीवनको मालिक परमेश्वरको वचन र परमेश्वरको शक्ति, परमेश्वरको बाटो, परमेश्वरको सङ्गतिलाई, परमेश्वरको उपस्थितिलाई बनाउनुहोस्। पृथ्वीको राजा, पृथ्वीको अधिकारी नम्र व्यक्तिहरूलाई चाहिँ उहाँले पृथ्वीको अधिकार दिनुहुन्छ, धनवान जीवन दिनुहुन्छ। धन्य उहाँको धार्मिकता राज्यको निम्ति तिर्खाउनेहरू भोकाउनेहरू उनीहरू तृप्त हुनेछन् भनेर परमेश्वरको वचनले भन्दछ। त्यसकारण परमेश्वरको वचन र शक्तिलाई समान्नुहोस्, धन पैसाको शक्तिलाई होइन। परमेश्वरको शक्तिलाई समान्नुभयो भने धन पैसाको शक्तिले हामीले पछ्याउनेछ भन्ने यो सुसन्देश तपाईँहरूको माझमा मैले सेयर गरेको छु र अरूलाई पनि सेयर गर्नुहोस्। God bless you. परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष।